संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
कवि, निबन्धकार तथा नियात्राकारका रूपमा आफ्नो परिचय स्थापित गरिसकेका साहित्यकार राजाराम बर्तौलाद्वारा लिखित अङ्ग्रेजी भाषाका छोटा निबन्धहरूको सङ्ग्रह हिमालयन ट्राजेक्टरी नामक पुस्तक विमोचित भएको छ। पुस्तकको काठमाडौं बागबजारस्थित प्राज्ञिक बुक्सको प्राङ्गणमा प्रा.डा. सुरेन्द्र केसीको प्रमुख आतिथ्यतामा अन्य प्राज्ञिक व्यक्तिहरूको उपस्थितिमा विमोचन गरिएको हो। समसामयिक नेपालको परिवेश, चिन, भारत र नेपालको सम्बन्ध र नेपालप्रतिको दृष्टिकोण समेटिएको यस सङ्ग्रहमा नेपालको प्राचीन इतिहासलाई समेट्दै विगत र वर्तमानसँग तुलना गर्दै नेपालको हितका लागि के गर्न सकिन्छ भन्ने वैचारिकता प्रस्तुत गरिएको छ। सोही अवसरमा पुस्तकका लेखक साहित्यकार राजाराम बर्तौलाले पुस्तकका विषयमा आफ्नो धारणा यसरी व्यक्त गर्नुभयो।
हेर्नुहोस्, यो समसामयिक नेपालको परिप्रेक्ष्यलाई हेर्दा यो पुस्तकमा भएका एसेहरू उपयोगी होलान् र चाहिँ पाठकहरूले यसबाट केही ज्ञान आर्जन गर्न सक्नुहोला, जानकारी प्राप्त गर्नुहोला भन्ने उद्देश्यले लेखेको हो यो, होइन। यसमा नेपालको परराष्ट्र सम्बन्धमा जटिल कुराहरूलाई उल्लेख गरिएको छ, जस्तै एमसिसी धेरै विवाद गरेका कुराहरू भयो, बिआरआई जस्तो कुराहरू भयो, होइन, र चाहिँ नन एलाइनमेन्टकै कुराहरू पनि छ। र 14वटा एसेहरू यसमा कलेक्सन गरिएका छन्। सबै एसेहरू समसामयिक विषयलाई लिएर लेखिएका छन् र यो इम्पार्सियल छ, कसैसँग कसैपट्टि ढल्केर लेखिएको छैन। र नेपालले आफ्नो इन्ट्रेस्ट फुलफिल गर्न के गर्नुपर्छ, के गर्दा नेपालको हित चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा पुरा राष्ट्रिय भावले लेखिएको छ। त्यसकारण पाठकहरूले यो पढ्नुभयो भनेदेखि लाभै गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब विशेष कुराहरू चाहिँ पढेर यो पुस्तक पढिदिनु हुन म अनुरोध गर्छु। पढेर यसमा केही आफूलाई कमेन्ट्सहरू लाग्यो भनेदेखि त्यो कमेन्ट्स पनि व्यक्त सार्वजनिक स्थलबाटै गर्दाखेरि पनि हुन्छ। अब आउला नि क्रिटिक्सहरू आउला भन्ने चाहिँ अपेक्षा छ, आएको राम्रै पनि हुन्छ। हुन त नेपालको फरेन पोलिसीमा त्यति ठुलो डिपार्चर हुन सकेको छैन, गरेको छैन, गर्नु पनि हुँदैन, होइन। यो चाहिँ कन्टिन्युटी भन्छ, त्यो कन्टिन्युटीमा अरू बरु पोजिटिभ एस्पेक्ट्सहरू थप गर्ने हो। यसमा मूलभूत रूपमा यो किताबमा नेपालको चिनसँग सम्बन्ध, नेपालको भारतसँग सम्बन्ध, नेपालको अमेरिकासँग सम्बन्धलाई चाहिँ यसमा मैले राखेको छु। रिजनल र इन्टरनेसनल अर्गनाइजेसनहरूको कुरा यसमा छैन, यसमा मोस्टली बाइलेटरल कुराहरू नै छ। र चाहिँ यसमा के कुरा छ भन्दा अघि हाम्रो प्रोफेसर साहबले पनि भन्नुभयो ट्राइपार्टाइट एग्रिमेन्टको, मैले नेपालको भारतसँगको सम्बन्ध धेरै गहन भएको हुनाले, धेरै विषयवस्तुहरू पनि भएको हुनाले धेरै त्यसरी उठाएको छैन, होइन। तर मेजर इस्युजहरू अहिले भएका इस्युजहरू चाहिँ उठाएको हो, होइन। अब एमसिसी नै भनौँ न, होइन, यसलाई ग्रान्ट एसिस्टेन्सहरू हामीले लिन पर्छ कि पर्दैन, लैलैमा कुराहरू विरोधको लागि मात्रै गर्ने कि देश हितको लागि पनि सोच्ने, त्यो कुराहरू छ। अनि अर्को के छ भने कुनै पक्ष सहयोगको लागि, जस्तो बिआरआईकै लागि पनि हामीले मेम्बर बन्ने तर उसँग चाहिँ सहयोगहरू नलिने, लिङ्गरिङ गरेर राख्ने, त्यो पनि हाम्रो राम्रो हुँदैन, होइन। त्यस कारण हामी यस्तो ठाउँमा बसेको छौँ, ट्राजेक्टरी हिमालयन नेसनहरू यस्तो ठाउँमा बसेको छौँ कि हामीले ब्यालेन्स हिसाबबाट सन्तुलित परराष्ट्र सम्बन्धहरू कायम गर्नुपर्छ भन्नेतर्फ यो लक्षित छ। र त्यो सन्तुलित परराष्ट्र सम्बन्ध कसरी हुन्छ भन्दाखेरि त अनि कसैलाई कसैको तेरो लिन्छु तेरो लिन्न भन्नु भएन नि, लिने भए सबैको लिनु पऱ्यो, होइन, नलिने भए आफ्नो स्ट्यान्डमा गर्नु पऱ्यो। त्यस कारण यो ब्यालेन्स फरेन सम्बन्धहरू, वैदेशिक सम्बन्ध कसरी राख्न सकिन्छ भन्ने कुरामै यो छ पुस्तक, त्यही हो।
त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि प्रा.डा. सुरेन्द्र केसीको पुस्तकका विषयमा विश्लेषण भने यस्तो रह्यो।
अब कन्टिन्यू गर्ने हो, कन्टिन्युएसनका लागि पनि यो सन्दर्भ सामग्री नै हुनसक्छ। किनभने अब हामी चाहिँ यो एमसिसी भयो, एसपिपी भयो, यो कुराहरूमा पनि लडि नै राखेका छौँ। अब यो बिआरआई त ठुलो एजेन्डा नै बन्ला जस्तो छ, किनभने बिआरआईको र एमसिसीको द्वन्द्वमा वास्तवमा जेनजी उब्जे जस्तो चाहिँ देखिन्छ। यो हिसाबले यी कुराहरूको सान्दर्भिकता कम हुँदैन, बढेरै जान्छ। त्यो हिसाबले भन्ने हो भने त उहाँको यो लेखनले सरकारलाई सानो कृति भए पनि एउटा सन्दर्भ सामग्रीको रूपमा नै काम देला जस्तो लाग्छ मलाई। यो चाहिँ अब आफूले आफ्नो अनुभवलाई अहिलेको सन्दर्भमा जोडेर उहाँले लेखन गर्नुभएको हो, किनभने उहाँ परराष्ट्र मन्त्रालयमा काम गरिसकेको अधिकृत भएको हुनाले कतिपय अनुभवहरू त्यहाँ थिए। रिटायर भएको हुनाले ती अनुभवलाई अलि मुखर ढङ्गले व्यक्त गर्नको लागि यो उचित समय हो। त्यसले हेजिटेसन दिँदैन, किनभने रिटायर भइसकेपछि मान्छेका दायित्वहरू बेग्लै हुन्छन्। बाल रहँदा एउटा दायित्व हुन्छ, निवृत्त भएपछि अर्को हुन्छ र अलिकति क्षितिज उघारो हुन्छ। अनुभवको जगमा उग्रिएको क्षितिज प्रयोग गरियो भने त्यो लाभप्रद नै हुन्छ र त्यो काम यसमा व्यक्त भएको र लाभदायक होला भन्ने मेरो अनुमान छ।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.